राजनीतिकबाट सन्यास लिन्छौ, आत्महत्या गर्छौ, तर हस्ताक्षर फिर्ता लिँदैनौ माधव कुमार नेपाल। दुई दिनभित्र मुद्दाबाट हस्ताक्षर फिर्ता नलिए पार्टी फुटेको घोषणा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। माधव कुमार नेपाललाई इतिहासकै ठुलो झड्का, घनश्याम भूषाल मात्रै नेपाल पक्षमा, चारजना लागे ओलीतिर। हस्ताक्षर फिर्ता लिन ओलीले दिएको 3 दिने अल्टिमेटम अर्थहीन छ रामकुमारी झाँक्री। एमाले फुटको नजिक प्रधानमन्त्री ओलीले दिएको अल्टिमेटमलाई नेपालको चुनौती। र सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नलिए प्रधानमन्त्री ओलीले पार्टीबाटै नेताहरूलाई निष्कासन गर्ने चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई निकै ठुलो झड्का दिएका छन्। दर्शकबिन, अन्तत अन्तिम समयमा घनश्याम भूषाल मात्रै माधव कुमार नेपालको पक्षमा उभिएका छन् भने चारजना प्रधानमन्त्री ओली क्याम्पतिर लागेका छन्। यसैबीच नेकपा एमाले भित्रको आन्तरिक विवाद समाधान भन्दा पनि विवादतर्फ उन्मुख भएको छ। आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 2 दिनभित्र शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने सांसदहरूलाई हस्ताक्षर फिर्ता गर्न निर्देशन दिएका छन्। तर नेपाल पक्षले भने कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नलिने स्पष्ट पारिसकेको छ भने नेपाल पक्षधर नेताले बरु राजीनामाबाट राजनीतिबाट सन्यास लिने र आत्महत्या गर्ने, तर देउवाको पक्षमा गरेको हस्ताक्षर कुनै पनि हालतमा फिर्ता नलिने प्रतिक्रिया दिएका छन्। आजको बैठकमा उपाध्यक्ष वामदेव गौतम सहभागी भएका छन् भने उनले आफू एकताको पक्षमा उभिँदै आएको बताएका छन्। तर एकताको लागि सबै नेता गम्भीर बन्नुपर्नेमा उनको जोड रहेको छ भने नेता गौतमले माधव कुमार नेपाल सहितको एकताको लागि प्रयास गर्नुपर्ने पनि धारणा राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले 2075 जेठ 2 गते फर्किएपछि नेपाल पक्ष दबावमा परेको छ। नेपाल पक्षधर युवा नेताहरूले यो बीचमा एकताको लागि ठोस सहमति गर्ने प्रयास समेत गरेका थिए। तर हिजो बसेको नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूको बैठकले आजको बैठकमा सहभागी हुने नहुने निर्णय गरेको थियो। आजको बैठकमा नेपाल पक्षधर कोही पनि सदस्य सहभागी छैनन् भने बैठक सुरु हुनुभन्दा अघि नेपाल पक्षधर केही नेताहरू भने ओलीसँग छलफलको लागि बालुवाटार पुगेका थिए। दर्शकबिन, यसैबीच एमाले निकट विश्वस्त सूत्रका अनुसार पछिल्लो समय नेपाल पक्षका युवा नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, भीम आचार्य र गोकर्ण विष्ट मध्ये घनश्याम भूषाल मात्रै नेपालको पक्षमा उभिएका छन् भने बाँकी चारजना नेताहरू पछिल्लो समय प्रधानमन्त्री ओली क्याम्पमा जाने तयारी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले माधव कुमार नेपाल पक्षका सांसदहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटमा गरेको हस्ताक्षरको वैधता स्थापित हुन नसकेको निष्कर्ष निकालेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनमा गरिएको हस्ताक्षर फिर्ता लिन निर्देशन दिँदै त्यसको वैधानिकतामा प्रश्न उठाएको छ। यस्ता अनाधिकृत हस्ताक्षरको वैधता स्थापित हुन नसक्ने र यी हस्ताक्षरहरू मान्य नहुने प्रधानमन्त्री केपी शर्मा ओली समूहले बताएको छ। आफ्नो पार्टी नेतृत्वको सरकारलाई अपदस्थ गराएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हाम्रो पार्टीका कतिपय सांसदहरू हस्ताक्षर सहित राष्ट्रपति समक्ष प्रस्तुत हुनु र तीमध्ये केही विपक्षी दलका नेताहरू प्रधानमन्त्रीमा नियुक्ति गराउन सर्वोच्च अदालतमा पक्षमा मुद्दा दायर बनेर प्रस्तुत हुनु नेपालको संविधानको मर्म र भावना, लोकतान्त्रिक र पद्धति र पार्टीको विधान विपरीत भएको एमाले निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले शेरबहादुर देउवा प्रधानमन्त्री बनाउनु पर्ने माग सहित सर्वोच्च अदालतमा पेश गरिएको रिटमा गरेको हस्ताक्षर फिर्ता नलिने अडान लिएको छ। आज नेपाल पक्ष बिनै बसेको एमालेको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन आए लगत्तै नेपाल पक्षले कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नगर्ने बताएको छ। नेपाल निकट एक नेताले भने केपी ओलीले निर्देशन दिँदैमा हामी हस्ताक्षर फिर्ता दिँदैनौँ। उता नेपाल निकट नेत्री रामकुमारी झाँक्रीले पनि अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नगर्ने स्पष्ट पारेकी छिन्। उनले भनिन्, बरु राजनीतिबाट सन्यास लिन्छ, बरु आत्महत्या गरिन्छ, हामी हस्ताक्षर फिर्ता लिँदैनौँ, हामीबाट राजनीतिमा बेइमानी हुँदैन। हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गर्नुको कारण सिस्टममा बचाउनको लागि हो, संविधान र व्यवस्था बचाउनको लागि हो। त्यसैले केपी ओलीले भन्दैमा हस्ताक्षर फिर्ता नलिने रामकुमारी झाँक्रीले चुनौती दिएकी छिन्। आजको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई बनाउन हस्ताक्षर गर्ने पार्टीका सांसदहरूले हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले वरिष्ठ नेता माधव कुमार नेपाल समूह सहितको एकता जोगाउनु पर्नेमा जोड दिएका छन्। बालुवाटारमा एमालेको जारी केन्द्रीय कमिटिको बैठकमा उपाध्यक्ष वामदेव गौतमले पार्टीमा सबै नेताहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्छ, अहिलेको परिस्थितिमा मुख्य नेतालाई अपमान गरेर एकता गर्नु हुँदैन, त्यसैले माधव कुमार नेपाल सहितको पार्टीलाई एक ढिक्का बनाउनु पर्ने उनले जोड दिएका छन्। पार्टी एकताको लागि बनाइएको कार्यदल बीचमै निष्क्रिय पार्न नहुने उनले बताएका छन् भने पार्टी एकता जोगाउन नसके कम्युनिस्ट आन्दोलन नै समाप्त हुने उनको भनाइरहेको छ। नेता नेपाल समूहले कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर गल्ती गरेको समेत नेता वामदेव गौतमले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले 6 बुँदे प्रस्ताव पारित गरेको छ। शुक्रबार बालुवाटारमा बसेको केन्द्रीय कमिटिको 13औं बैठकले विभिन्न 6 बुँदे प्रस्ताव तयार गरेको नेता विशाल भट्टराईले जानकारी दिएका छन्। बैठकले पुष्पलाल मोहन र मदन लगायतका अग्रजहरूप्रति सम्मान, कोभिड-19बाट मृत्यु हुनेप्रति श्रद्धाञ्जली, सम्पूर्ण संक्रमितहरूप्रति स्वास्थ्य लाभको कामना, बाढी पहिरोबाट ज्यान गुमाउनेप्रति श्रद्धा सुमन अर्पण, घाइतेको स्वास्थ्यको लाभको कामना, विस्थापितहरूको दिगो स्थापना, वरिष्ठ नेता झलनाथ खनालको शीघ्र स्वास्थ्य लाभको कामना र पार्टीको तर्फबाट उपचार खर्चको व्यवस्था गरिने, पार्टीको आन्तरिक समस्या समाधान गर्न आह्वान गर्ने र चिनिया कम्युनिस्ट पार्टी संस्थापनको 100 वर्षको उपलक्ष्यमा चीनले प्राप्त गरेको उपलब्धिका लागि चिनिया नागरिकप्रति बधाई ज्ञापन समेत गरेको जानकारी दिएका छन्। बैठक अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षता र महासचिव ईश्वर पोखरेलले सञ्चालन गरेका थिए। आजको बैठकमा उपाध्यक्ष वामदेव गौतमले म तपाईसँग आएको छु, फर्केर जान्न ननिकालेसम्म एमालेमा बसिरहन्छु, मलाई जिम्मेवारी दिएमा तपाईँको सहमतिमा म एकता गराउनेछु भन्दै एकताका लागि प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आजको बैठकमा उपाध्यक्ष हरि पराजुली, गणेश पहाडी लगायतका केन्द्रीय सदस्यहरू पार्टी विवादास्पद पहिलो पटक उपस्थिति भएका थिए भने अर्को बैठक शनिबार दिउँसो बस्ने बालुवाटारले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले फुटको नजिक पुगेको छ। आजको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन फिर्ता नलिन पार्टी एकता समर्थन फिर्ता नलिए पार्टी एकता नहुने बताइरहँदा नेपालले कुनै पनि हालतमा फिर्ता नलिने बताएपछि फुटको सम्भावना बढेको छ। आजको बैठकमा प्रधानमन्त्री ओलीले सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता नभए पार्टी एकता नहुने स्पष्ट पारेका छन्। उनले भने कांग्रेसका नेतालाई प्रधानमन्त्री बनाउन एमाले सदस्य जाने भन्दै आक्रोश हुँदै प्रश्न गरेका छन्। यो छुट छैन, यो पार्टी फुटको घोषणा हो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितका 23 सांसदले देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्ताक्षर गरेका छन् भने उनीहरूले प्रतिनिधि सभा विघटन र देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतमा रिट दायर समेत गरेका छन्। त्यसलाई फिर्ता गराउन प्रधानमन्त्री ओलीले दबाब दिएका छन्। दर्शकबिन, अन्तत नेकपा एमाले फुटको नजिक पुगेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालले चुनौती दिएका छन्। यता भने हस्ताक्षर फिर्ता लिन ओलीले दिएको निर्देश 3 दिने अल्टिमेटम अर्थहीन छ भन्दै रामकुमारी झाँक्रीले टिप्पणी गरेकी छिन्। एमाले उपाध्यक्ष समेत अब प्रधानमन्त्री ओलीसँगै रहने वाचा गरेका छन् भने 6 बुँदे प्रस्ताव पारित गर्दै एमालेको केन्द्रीय समितिको बैठक सकिएको छ। यता भने अन्तिममा घनश्याम भूषाल मात्रै माधव कुमार नेपालको पक्षमा उभिएका छन् भने थप 4 जना नेताहरू प्रधानमन्त्री ओली क्याम्पमा लागेका छन्। यसैबीच मुख्य नेतालाई अपमान गरेर एकता हुँदैन भन्दै वामदेव गौतमले प्रधानमन्त्री ओलीलाई जवाब दिएका छन् भने एमालेको निष्कर्ष नेपाल समूहका सांसदले रिटमा गरेको हस्ताक्षर अवैध हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरेर केन्द्रीय कमिटीमा फर्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाबाट हस्ताक्षर फिर्ता दिन एमालेका माधव कुमार नेपाल पक्षलाई निर्देशन दिएका छन्। सोमबार साँझ 5 बजेसम्म माधव कुमार नेपाल पक्षका 23 निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता नभए पार्टी फुटेको घोषणा हुने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारको बैठक अन्त्य गर्दै भनेका छन्, कांग्रेसका नेतालाई प्रधानमन्त्री बनाउने छुट एमालेका सदस्यलाई छैन। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता नहुने उनले चेतावनी दिएका हुन्। बैठकमा महासचिव ईश्वर पोखरेलले 2 दिनभित्र हस्ताक्षर फिर्ता गरिनुपर्ने प्रस्ताव भने राखेका थिए। उपाध्यक्ष वामदेव गौतम र उनी निकट नेता हरि पराजुली बाहेक ओलीतर्फका मात्रै नेताहरू सहभागी बैठकले तत्कालै अनुमोदन गरेको थियो। तर 23 फागुन 2077मा एमाले पुनर्स्थापित भएपछि दोस्रो पटक बैठकमा सहभागी उपाध्यक्ष वामदेव गौतमले यसबारे विरोध समेत गरेका छन्। गौतमको भनाइ थियो, 2 दिनको समय भने निर्णय फिर्ता लियौं, त्यसले एकता जोगाउन सहयोग पुग्दैन। गौतमको विरोधपछि अध्यक्ष ओलीले एक दिन समय थपेर शनिबार दिउँसो 3 बजेको बैठकमा सहभागी हुन माधव कुमार नेपाल पक्षका नेताहरूलाई आह्वान गरेका थिए। तर अहिलेको परिस्थितिमा सुधार नआए माधव कुमार नेपाल समूहका नेताहरू बैठकमा सहभागी हुने सम्भावना देखिएको छैन, किनकि यो समूहले शुक्रबारको बैठक नै रोक्न ओलीलाई आग्रह गरेको थियो। बुधबार 10औं महाधिवेशन आयोजक कमिटिको बैठकबाट बोलाइएको केन्द्रीय कमिटिको बैठक नै वैधानिक नभएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले स्थगित गर्न सुझाव दिएका थिए। बैठकको निम्तो दिन बिहिबार राति अध्यक्ष ओलीले टेलिफोन गरेका थिए भने ओलीले बैठकमा बताए अनुसार 25 मिनट कुराकानी भएको थियो।